Good morning guys अनि welcome to my vlog. It's me Yangjo. I hope you guys are doing well. म पनि एकदमै सन्चै छु। सन्चै छु भन्दा त मेरो आवाज एकदमै कस्तो बस्न लागिसकेको जस्तो भइरहेको छ कि, किनभने यहाँ एकदमै एक्सट्रिम चिसो छ नि त। As you know guys, I'm in Sailung right now. अनि तपाईँहरूलाई चाहिँ लागिरहेको होला मैले किन बिहान बिहानै भ्लग स्टार्ट गरेको आज भनेर। एक्चुली हामी चाहिँ सनराइज हेर्न जानुपर्ने भयो अनि त्यही भएर सनराइज हेर्न जाने नट भयो। अनि त्यही भएर हामी चाहिँ छिट्टै उठेको आज। फ्रेस भएर रेडी पनि भइसक्यो। म र पेमु चाहिँ यहाँ बसेको थियो नि त। पेमु, come here. Okay, is looking so drop dead gorgeous. के साह्रो सेक्सी भएको, कति राम्रो देखेको बिहान बिहानै। हामी चाहिँ अब सनराइज हेर्न जान लागेको। सनराइज है, अघि मैले सनसेट भने क्या हो? ओके, सनराइज हेर्न जान लागेको। सबैजना उठिसक्यो। यहाँ चाहिँ एकदमै चिसो छ हो, अति चिसो। अब हिजोसम्म चाहिँ I was fit and fine. अनि आज उठ्दाखेरि चाहिँ मेरो आवाज चाहिँ यस्तो कस्तो टाइपको आइरहेछ क्या, नाके नाके टाइपको। अब टिस्युहरू पनि टन्नै बोकेर जानु पऱ्यो, फेरि नाकबाट बग्यो बग्यो गऱ्यो भने त गाह्रो हुन्छ नि त। अनि त्यही नै हो। अब तल झर्छौँ अनि एक ग्लास वार्म वाटर खान्छौँ अनि त्योपछि हामी हिँडिहाल्छौँ। फेरि हामीले चाहिँ सनराइज मिस हुन्छ नि त हामीलाई। अनि खास मेन हेर्न आउने भनेको नै यहाँ चाहिँ सनराइज रहेछ कि, त्यही भएर we don't want to miss the sunrise, किनभने अब घर यति टाढा घरिघरि आइँदैन अनि अब ठाउँहरू मिस गर्न चाहँदैनौँ हामी। So stay tuned guys. मैले चाहिँ अलरेडी तातो पानी पिइसक्यो। पेमु चाहिँ स्टिल ह्याभिङ वार्म वाटर। कतिको तातो छ? छैन है, चिसो भइहाल्छ नि, एकैछिनमा चिसो भइहाल्छ क्या। Others are also here, they are already ready. सबैजना रेडी भइसक्यो। अब हामी जान लागेको। तर राति चाहिँ बाहिर चाहिँ अँध्यारो छ। स्ट्रगल टु वाच सनराइज भनेको त्यस्तो हुन्छ। हामी हिँडेको हिँडेको छ नि, राम्रो राम्रो अँध्यारो छ हो, कोही पनि उठेकै छैन। यहाँ पछाडि गौरव भाइ र जेनिस आउँदैछ। जेनिस हो कि सफल हो? जेनिस, जेनिस अलिक सम्हालेर ल्याउने। छिटो छिटो छिटो। हामी दुईजना चाहिँ फर्स्टमै छौँ, बाँकीहरू सबै पछाडि छ। अगाडि आइदिएको हामी चाहिँ। होइन हौ जेनिस, कहाँ हो? खोइ हरायो त अँध्यारोमा। ल हौ। यहाँ हेर यहाँ।
यहाँ पारा।
अलि धेरै उता नि नजाऊ। हामी चाहिँ अलिकति गोरो भएर होला क्या, पुरै क्यामेरामा आइरहेछ। यिनीहरू क्यामेरामा आइरहेछ नि, के भएको? अलिअलि मेकअप लाउनु पर्दैन? फाउन्डेसन लगाएको भए त आउँथ्यो होला नि त। यो फ्ल्यास लाइट अन भएर आँखै देखिरहेको छैन अगाडि। बिचरा म कालो चस्मा लगायो भने त झन् कस्तो देख्दैन होला नि।
हेलो।
हेलो हेलो, कति हेलो गरेको यार यिनीहरूले। हिजोदेखि हेलो हेलो गर्दा गर्दै पुरै भ्लगै एन्ड भइसक्यो।
हेलो के भ्लग?
देख्दैन त केही पनि के। यहाँ आइपुग्यो हामी चाहिँ। यो राइट साइड लाग्ने हो अनि लेफ्ट साइडबाट चाहिँ महादेव गुफा जाने वे रे। अझ पनि अँध्यारो नै छ कि, अनि त्यही भएर मेरो फेसै भिजिबल नहुँदो रहेछ। अनि फ्ल्यास लाइट अन हुँदाखेरि त अनुहार सबै त्यो कस्तो कालो देख्दो रहेछ नि त। कालो भन्दा नि आँखा बन्द हुँदो रहेछ कि, त्यही भएर मैले चाहिँ अगाडि चाहिँ भ्लग बनाएन। तल ग्रेट वाल पनि चढेर आइपुगिसक्यो। अहिले चाहिँ यो बाटो अगाडि उनीहरू जाँदैछ र बाटो चाहिँ अहिले चाहिँ हल्का उज्यालो देखियो जङ्गलको वे। ल म त उताबाट भनेर उता झन् उतै पुगेको थिएँ त के हुन्थ्यो हौ भरे त यता पो अरे। यहाँ पेमु फोन चलाउनै फुर्सद छैन हौ, के साह्रो। सुजिता, गाह्रो भएको छैन? गाह्रो भएको छैन है सुजितालाई यसपालि? छैन। उसलाई लास्ट इयर चाहिँ यस्तो गाह्रो भएको थियो, आमामा बिचरा हिँड्नै नसकेको त नि। तर लास्ट इयर जस्तो उकालो छैन नि। हामी चाहिँ जङ्गलको वे। एकछिन हौ, हामीलाई पनि पर्खिनु, सँगै जाउँ। यहाँ चाहिँ महादेव गुफा आइपुग्यो। उहाँहरू कति छिटो आइपुगेको। उफ, म चाहिँ यहाँबाट चाहिँ उकालो चढ्दै जाँदैछ, उनीहरू हिँड्दैछन्। छिटो ल, नाच्नु पनि बिजी छ। यस, कम फास्ट। ल, उहाँलाई त हिजो यहाँ तल भेटेको जस्तो लागेको थियो त। उहाँ दाजुलाई के होइन कि? ए ए, माथि गएर फर्केर आउनु भयो तपाईँहरू? पुगेको छैन? माथि जाने होला नि त, माथि जाने होला नि त। कहाँ हो मन्दिर? मन्दिर जाने तपाईँहरू? ए ए, हुन्छ, हामी चाहिँ माथि डाँडामा जान्छौँ। ए ए, हुन्छ हुन्छ, हस्, हामी अहिले एकछिनमा जान्छौँ। आऊ, माथि डाँडामा कति मान्छे, कति छिटो मान्छेहरू पुगेको हौ। हामी चाहिँ भ्यू टावरमा आएको, उहाँहरू अलरेडी आइसक्नु भएछ। कतिखेर आइपुग्नु भएको तपाईँहरू?
म आध घन्टा भयो।
नमस्ते हजुरलाई, मेरो भ्लगमा स्वागत छ।
भगवान् शरण, तपाईँलाई welcome, स्वागतम।
Sorry. He's also taking.
आउनुहोस् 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 न।
धन्यवाद।
जाउँ महादेव।
अहिले जान्छु।
मेन जाने त्यहाँ हो।
Wow.
को हो? अब एक मिनट बस्नु न, माथि आउँछ कि हेर्नै सक्दैन अब।
It's calls real sunrise. अहिले चाहिँ हामी फाइनली यहाँ माथि डाँडामा आइपुग्यौँ, टावरमा। अब यहाँबाट चाहिँ हामी उता पारी जान्छौँ। के हो सोल्टिनी, के साह्रो रिसाएर बसेको? आमामा फुलेर केही छैन त। अब हामी त्यहाँ माथिको डाँडामा जान्छौँ। यहाँ यी बोइजहरू सब रेडी छ जानको लागि। कति रमाइलो हुँदैछ यात्रा। सनराइज चाहिँ कडा देख्ने है यहाँबाट, तर we are very lucky है। अब हेर्न आउँछु भनेर सोचेको थिएँ, तर हेरियो। कहाँ जाने, किन जाने, जाने हो टिकटक बनाउने, टिकटक बनाउने, त्यो माथि डाँडामा बनाउने। हेलो दाजु, हिल्टन दाजु, चलो। ओह्रालो पनि कस्तो डेन्जर ओह्रालो झर्नुपर्ने। फेरि मेरो केसमा चाहिँ म उकालो चढ्न सक्छु, तर ओह्रालो झर्न मलाई अति गाह्रो हुन्छ क्या। थर्र कामेर खुट्टा पनि केही छैन हौ, कसरी झर्नु? अनि यहाँबाट चिप्ल्यो भने त एकैचोटि उहाँ तल पुगेर अनि अडिने रहेछ त। मिडिया बिस्तारै हिँड्नुहोस्, बिस्तारै बिस्तारै हिँड्नु है, फेरि लड्यो भने त नि बर्बाद हुन्छ नि त। सैलुङमा आएको फेरि गुल्टेर तलतिर शहीद भयो भने त टेन्सन हुन्छ। तपाईँहरूलाई सजिलो भइरहेछ हिँड्नलाई?
खुट्टा काम छ मेरो।
ओ हाम्रो आधी ग्रुप उता पुगिसक्यो। मेरो पनि खुट्टा काम छ हौ, सक्दिनँ म।
एकछिन राख्नुपर्छ कस्तो फेरि।
अँ कामिन्छ नि। हिँड्न सजिलो भइरहेछ?
एकदम।
एकदम अलिअलि गाह्रो भइरहेछ, चिसो होला क्या। जाऊ बजाउ बजाउ बजाउ, मनको इच्छा पुरा होस्। Oh my God, bye bye, so powerful. भीमसेनको तरबार रे, कहाँ छ भीमसेनको तरबार? कहाँ रहेछ? खोइ कहाँ? ए खोइ,
यता उता लामो छ त माथि यसो गएको।
Excuse me.
तरबार। यो चाहिँ साइड साइडमा यो हुन्छ नि त्यो तरबारको यो, अनि त्यहाँबाट यो मुनि समात्ने, अनि त्यहाँबाट यो चाहिँ माथिको त्यो यो धार क्या।
ए यस्तो रहेछ। के साह्रो जिस्काउँछ सबै केटा केटाहरू छ, खालि केटाले केटाले जिस्काउँछ। Be quiet. हाम्रो सुजन त आज त
यो चाहिँ पहिला ऊ हो कि मान्छे गाड्छ नि पहिला।
कहाँ? यहाँ?
चियान।
अँ
त्यो हो कि।
ए त्यसो हो, भूत आउँछ होला भनेपछि त। यो पढ त फिन्जो के लेखेको छ?
यतापट्टि जुरे ढुङ्गा महादेव, अनि यतापट्टि कालापानी सैलुङ।
नेपालीमा लेखेको भएर सर पढेको कि इङ्ग्लिसमा लेखेको भएर? ओके, this way चाहिँ कालापानी सैलुङ, हामी राइट साइड जान्छौँ। लेफ्ट साइड चाहिँ अहिले एकछिनमा सायद माथिबाट झरेपछि होला। स्वर्गै आएको हो कि क्या हो? बाफ्रे यार, यता हिमाल उता सनराइज। आमामा कहाँ हो?
यो चरीकोट देउराली, देउराली भन्दा ठ्याक्कै त्यो चुच्चोको यतापट्टि कालिन्चोक।
कता चुच्चो भनेको चाहिँ?
ऊ त्यो जुन त्यो हिमाल छ उतापट्टि,
अग्लो देखिरहेको छ नि त्योभन्दा पछाडि हो।
त्यसको ठ्याक्कै यतापट्टि त्यहाँनिर यस्तो घर हो जस्तो देखिरहेको छ, त्यहाँ चाहिँ कालिन्चोक हो त्यो माथि।
अच्छा ओके,
त्यहाँबाट यहाँ
धेरै डिस्टेन्स है। अघि चाहिँ ओह्रालो झरेर आयो, अहिले चाहिँ यस्तो उकालो चढ्नुपर्छ होइन? के भएको यो उकालो ओह्रालो? गाह्रो भइरहेको छैन? छैन। ए यिनीहरू त फिलिली कुद्ने हो। सुजाता हेलो हेलो। यहाँ चाहिँ मन्दिर रहेछ माथि, हामी भ्यू पोइन्टमा आइपुगिसक्यो आउन चाहिँ। अनि यहाँ चाहिँ त्रिशूलहरू रहेछ। मन्दिरमा दर्शन गर्न जान दिन्छ होला नि त हामीलाई। र म भित्र त जाँदिनँ, म यहाँबाट क्लिक गर्छु, अरू सर्टहरू लिन्छु। Overall place is very amazing. यो मानेहरू पनि रहेछ यहाँनिर। मेरो नाकबाट बगेको बगे गरेर मलाई बोल्नै भइरहेको छैन। These are मानेज, कस्तो राम्रो हौ।
बुद्धिस्ट कल्चरलाई रिप्रेजेन्ट गर्ने ठाउँ रहेछ नि त यो त खास त।
हामी गाइज आज हामी सैलुङ पुग्यो होइन, ठक्क सनराइज हेर्न। सनराइज हेर्न नि भ्यायो टक्क। अनि यो चाहिँ यहाँको गुम्बा।
गुम्बा होला।
दामी छ भ्यू यहाँको, तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्न।
अँ, ल जाउँ।
टक्क हामी घुम्नेछौँ।
हामीले चाहिँ फोटो सोटो टन्नै क्लिक गरेँ नि, तर मैले चाहिँ एउटा पनि क्लिक गरेन हौ।
तपाईँ बस्नु न, हामी क्लिक गरिदिइहाल्छौँ।
अँ नाइ।
स्वयम्भूको क्यामेराम्यान पो हो भन्छु भने।
छ्या, स्वयम्भूको क्यामराम्यान अरे। ओ यहाँ अर्को भ्लगर आउँदै हुनुहुन्छ। म चाहिँ राम्रो आउनु पऱ्यो, अरू चाहिँ मलाई थाहा भएन। बल्ल थाहा भएछ यिनीहरूलाई मेरो इम्पोर्टेन्स।
ल पहिलेदेखि थाहा छैन, भन्नु मात्रै नसकेको।
ला, यतिको तारिफ गर्ने मान्छे चाहिँ चाहिन्छ कि, यतिको तारिफ गर्ने मान्छे चाहिँ जिन्दगीमा जसले पनि डिजर्भ हुन्छ। Every female deserve it.
Deserve गरिसक्यो।
डिजर्भ गरिसक्यो अरे। ल आमा, यहाँ गौरव भाइको फोटो खिच्नु पर्ने पोज कस्तो अरे देखाइदियो एकचोटि। यस्तो अरे हो, के गरेको यो पोज यस्तो? हामी चाहिँ यहाँ गुम्बा अब्जर्भ गऱ्यौँ अनि टन्नै टिकटक पनि बनायो, फोटो पनि खिच्यौँ। अनि यहाँबाट देख्ने भ्यू चाहिँ ओहो, कान्ट डिस्क्राइब इन वर्ड्स। अब हामी फर्किन लाग्यो है। होइन, खानामै बिजी छ हौ। के साह्रो खाएको?
यहाँको छुर्पी यस्तो मिठो छ है, मिठो। तपाईँहरूले यहाँ भिजिट गर्नुभयो भने चाहिँ छुर्पी चाहिँ कम्पलसरी खानै पर्छ। वान बाइट खाएन।
खाइदेऊ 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 खाइदेऊ। भ्यू चाहिँ खत्रै हो क्या है। आम्मामामा हैट, जता देख्यो भने हिमालै हिमाल। यहाँबाट यहाँ चाहिँ धेरै डाँडै डाँडाहरू रहेछ नि त। अब हामी यहाँबाट फर्किन लाग्यो होइन, तल एउटा मन्दिर जान्छौँ अनि त्यो पछि अनि तल होटल फर्केर अनि ब्रेकफास्ट गरेर अनि हामी पुग्न लागेको जस्तो छ है महादेव गुफा।
हजुर।
पुग्न लागेको जस्तो छ। कहाँ कहाँ छ बोर्ड?
ऊ त्यहाँ महादेव गुफा भनेर त्यहाँ।
एकछिन, अब त्यहाँ पुग्नै बाँकी नै छ नि त, त्यही भएर ओह्रालो ओह्रालो झर्दाखेरि ओहो खुट्टा त त्यहाँ चाहिँ के?
त्यहाँ यसो यो सर्प बेरेर म महादेव बनेर बस्नु।
अँ हुन्छ हुन्छ हस्। यो चाहिँ वे टु महादेव गुफा। अँ सुजिता एकछिन पर्खिनुहोस्।
हामी चाहिँ अब गुफाबाट लुफामा पुग्छौँ।
जे पाइदिए यार।
गुफाबाट हामी
गाह्रो भयो छैन यसपालि त। हो र, पहिला त्यहाँ उसमा जाने हो।
पढ्नु भएन तपाईँले, हजुरले पढिसिनु भएन गौरीजी।
उहाँले बिर्सिनु भयो त्यहाँ पढ्नलाई।
सेड्युल पनि भन्नुभएको थियो।
अङ्कल होइन, दाइ होइसिन्छ।
दाइ, ओ my God.
Uncle.
ओए फेरि ओह्रालो रहेछ नि। ल यहाँ बाटो चाहिँ चिप्लो रहेछ, अलिक बिस्तारै हिँड है। जाऊ, बिस्तारै जाऊ त, बिस्तारै जाऊ है, बिस्तारै जाऊ, बिस्तारै बिस्तारै। लड्ला नि, लडेन, लड्ला है, बिस्तारै जाऊ। ल।
ल ल ल।
ला केटाहरू त अनि ल ओए म आफै झन्नै गएन। अँ कन्टेन्ट कन्टेन्ट हो आमा, you guys gave me very strong content.
दुईटा कन्टेन्ट, एउटा सैलुङ घुमेको।
केमा के हुनुपर्ने रे?
यो लडेको चाहिँ थम्बनेल।
थम्बनेल हुनुपर्ने।
रामबहादुर लड्यो।
ओ बिस्तारै हिँड है, बिस्तारै हिँड।
अवस्थामा हाँस्ने।
रामु काका लड्नु भएको अवस्थामा हामी
हामी लड्दैनौँ, हामी लड्दैनौँ, हामी हिँड्छौँ मात्रै।
हामी चाहिँ महादेव गुफा आइपुग्नु लाग्यो अब यहाँबाट।
यहाँ कति धेरै एरो दिएको नि, यता पनि उता पनि, अघि पनि भर्खर हेरेको थिएँ नि।
दुईटा बाटो छ नि त, त्यही भएर कन्फ्युज हुन्छ भनेर दिनुभएको होला।
ए ए ल ल जाउँ जाउँ। के
बाटो बढी भएर चाहिँ।
जाउँ जाउँ। नराम्रो मान्छेहरू आउँदाखेरि पानी सुक्छ अरे क्या यहाँनिर। एकचोटि अनुहार देखाइदियो नराम्रो मान्छेको, राम्रो हो तर। अब हामी माथि जान्छौँ, बाटो चाहिँ यस्तो रहेछ गुफामा जाने। उनीहरू चाहिँ माथि पुगिसक्यो हौ। यस्तो पो रहेछ। टोली अघि अघि बढ्ने। दर्शन गर्नुभयो तपाईँहरूले? दर्शन गरिसक्नुभयो? यहाँबाट पनि माथि जाने बाटो रहेछ। तपाईँहरू दर्शन गरिसक्नुभयो? ए अब छैन, म मात्र बाँकी होला सायद। अब म पनि जान्छु त्यसो भए त। यहाँ त्रिशुल त्यतिकै महादेव गुफा भनेको चाहिँ होइन रहेछ नि त। यहाँ हाम्रो ग्रुप आधी ग्रुपले चाहिँ दर्शन गरेर तल गइसक्यो। They will be waiting us down. अनि हामीहरू थोरैजना बाँकी छौँ। अब हामीहरू पालै पालो यहाँभित्र जान्छौँ। कस्तो हुँदैछ एक्सपिरियन्स?
एकदम रमाइलो, रोचक।
तपाईँले दर्शन गर्नुभयो भित्र?
छैन, अब गर्ने।
अब जाने होला नि त। तपाईँ जानुभयो? ए ए ल ल ठिक छ, जाउँ न त्यसो भए। जाउँ जाउँ, को को बाँकी छ जाउँ हामीहरू सबैजना। बिहान म यता साइडबाट उता परसम्म गएको कि, अनि फेरि फर्केर आएर यताबाट गएको।
यताबाट?
यताबाट गएको त।
अनि हामी यतैबाट गएको।
होइन ल।
हो है
को को गएको उताबाट?
सबजना गएको।
हो, अब ग्रेट वाल आउनु लाग्यो नि। अँ, यो सानी नानी त्यत्रो ग्रेट वाल चढेर अनि आफै आएको अरे। ल ल, एक्लै गइरहेछ। बाफ्रे, एकचोटि पनि बोक्नु भयो नि तपाईँहरूले।
हेर्नु, जम्प गरेर फेरि रिटर्न आउँछ हेर्नु है।
आउनुहोस् आउनुहोस्।
आउनु आउनु।
अह ओए, लड्छ लड्छ। कति चाहिँ बलियो त। ओ my God. ओए, बाई बाई।
बाई गरिदिनुहोस् ल।
By by.
By गरिदिनु।
बाई गर्नु भएन उहाँहरूले। कस्तो बाई बाई रे सुजन? यहाँ त बिहान स्टलहरू थिएन, अहिले चाहिँ टन्न स्टलहरू रहेछ। अब हामी जान्छौँ यता। Yes, finally we enter over here. के लेखेको छ यतातिर? के पनि लेखेको छैन है? छैन नि। ल, फाइनली हामी चाहिँ ग्रेट। ओ, नाच्यो नाच्यो नाच्यो।
वाउ, यहाँबाट हिमाल।
अँ, यहाँबाट हिमाल त बवाल देख्दो रहेछ नि। बिहान त देखेन नि त हामीले केही पनि। हँ? के भने? के भने? अँ, हिँड्न दिन्छ काम नपाएर।
अनि यहाँबाट हिँड्नु दियो भने चाहिँ यहाँ चाहिँ के? यहाँ चाहिँ के गर्ने यहाँ?
अँ, त्यही भने। उही हिँड्नु।
किन दिने?
अनि अघि झरेको मान्छे किन तल बसिरहेको?
चट्ट यहाँनिर हामी यहाँ केबल कार थप्यो भए कति मजा आउँथ्यो।
अँ है, आमामामा, केबल कारै केबल कार। के भन्नुभयो?
यो अब मान्छे लाउरेलाई क्या कुद्ने।
त्यही भनेको, अलि यता सुन्ने गरी भन्नुहोस् न।
त्यो होइन, अब हामी पो ल, गुरुबा, हामी अब हामी जस्तो स्टुडेन्ट त हिँड्न सक्छौँ होइन, अब त्यो बुढी बुढी आमा हजुरआमाहरूलाई त अब चाहियो नि त हिँड्न
उहाँहरूको लागि चाहिँ एउटा छुट्टै अब भरियाहरू चाहिन्थ्यो।
चिन्ता नगर्नु, म बनाइदिन्छु छिटै।
हो। अँ, यो ओह्रालो झर्नु कस्तो गाह्रो।
भने जुत्ताको हालत पनि कति छ।
ओहो, कति तलसम्म त। हामी चाहिँ यहाँबाट तल ओर्लिसक्यौँ। बिहान त अब यहाँ भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, बट अँध्यारै भएको भएर भिडियो नै बनाउन पाएन। उहाँहरू माथि चढ्दै हुनुहुन्छ। अनि खोइ फिन्जो देखाएको जस्तो लागेको, कहाँ भयो फिन्जो? यहाँ कतै बोर्डहरू छ, कतै के लेखेको छ यता? खोइ केही पनि देख्दैन त। कहाँबाट देखिन्छ बोर्डहरू? यो हो। ए, यहाँ त के के रेस्ट्रिक्सन्सहरू, त्यो रुल्सहरू लेखेको जस्तो छ हौ। यहाँ रुल्सहरू लेखेको रहेछ यहाँ सबै। फोहोर जहाँसुकै नफाल अरे है। चिसो छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ कि। एकचोटि गर त गाइज सबजनाले।
चुरोट चाहिँ खाएको छैन फेरि।
बज्छ बिहानको 10 बजिसक्यो, तर नि धुवा आउँदैछ।
यस यस।
कति मिनट गइसक्यो, त्यो पनि धुवा चाहिँ छ है अझैसम्म।
अँ, त्यही भने पेमु गर त एकचोटि।
फेरि यो चाहिँ यसो स्मोकिङ स्मोकिङ होइन, यो जाडोको कारणले आएको।
यस।
तर यहाँ चाहिँ गर्मी
मेरो हगा
अहिले त त्यो हिँडेको भएर त्यस्तो भएको हो क्या खासै। अहिले एकछिनमा जाडो हुन्छ क्या। अहिले चाहिँ हामी चेकआउट गरेर यहाँबाट हिँडिसकेको। एक्चुली हतार हतारमा भयो नि त, त्यही भएर त्यहाँबाट चेकआउट भिडियो नै बनाउनै पाएन। But also it's fine. अँ, कपाल मिलाउनै पाएन। कपाल त मिलाएको हो, मिलाएर नै आएको। छ्या, त्यस्तो त होइन ल, म मेकअप गर्दिनँ। मेकअप भन्दा त यहाँ पिम्पल्स, आमामामा, के भएको यो मेरो पिम्पल? के हो, गाडीको नाम पनि मुटु अरे हो। अनि यो मन मुटु के साह्रो हो, ब्याक पनि नहुने त, यो मुटुहरू ब्याक हुनु हुँदैन क्या हो। तपाईँलाई टुर कस्तो लाग्यो?
सैलुङ चाहिँ मलाई मैले कल्पना गरेको भन्दा पनि अझै राम्रो सुन्दर लाग्यो। यहाँ मैले जति सोचेको थिएँ त्योभन्दा धेरै कुराहरू देख्न पाएँ।
होटलको बसाइ, खाना?
होटलको बसाइ पनि एकदमै राम्रो रह्यो। यस्तो लोकल खाना होइन, एकदम अर्ग्यानिक खाना खाइयो, धेरै मजा आयो।
ल, फाइनली गाइज, मुडे आयो मुडे। हिजो हामी यहाँबाट राइट साइड लागेको थियो, अब हामी यहाँबाट तल साइड लाग्छौँ। हिजो माथि माथि साइड लागेको हौ, लेफ्ट र राइटै चिनेन क्या मैले।
चिनेन तपाईँ, कन्फ्युजन भयो हो। हिजो हामी लेफ्ट साइडबाट गएको हो, आज राइट साइडबाट निस्केर आयो।
Whatever, बुझ्नुभयो नि त होइन तपाईँहरूले मैले जे भन्न खोजेको नि। त्यो भयो भने मेरो अडियन्सहरू मैले भनेको भाषा एकदम राम्रोसँग बुझ्नुहुन्छ क्या, किनभने उहाँहरूले मलाई धेरै धेरै माया गर्नुहुन्छ। हामीले चाहिँ अब खाना खाएर फर्किन लागेको। एक्चुली मैले चाहिँ हर टाइम खाना खाने बेलामा भिडियो बनाउँछु भनेर सोचिरहेको हुन्छु। Because of hunger it always slip from my mind. अब डिरेक्टली काठमाडौँ जान्छौँ। So I would like to conclude my video up to here and thank you for watching. Please don't forget to comment, share and subscribe. Thank you for watching. Bye bye, take care.